हेलो नमस्ते, म सुरेन्द्र सेन्चुरी, सुरेन्द्र सेन्चुरी च्यानलमा हार्दिक स्वागत छ। आज पनि हामी खुङखानीमा उपस्थित भइसकेका छौँ र तपाईँहरूसँग केही दृश्यहरू देखाउनेछौँ र खुङखानीको र क्यामराम्यानमा सन्दीप सुनचरीलाई पनि हार्दिक धन्यवाद। र यसै गरी आज हामीले केही दृश्यहरू खुङखानीका एकदम रमाइलो र एकदम चर्चित ठाउँहरू र घुम्ने ठाउँहरू हामीले देखाउने कोसिस गर्नेछौँ। अरू पनि हामीले धेरै भिडियोसँग जोडिनेछौँ। अहिले यति भन्दै सुरेन्द्र सेन्चुरी च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै नमस्ते। हेलो दर्शक नमस्ते, म सुरेन्द्र सेन्चुरी। आज भने तपाईँहरूको माझ यो सानो दृश्यसँग उपस्थित भएको छु र हेर्न सक्नुहुनेछ यहाँ म दृश्य देखाउँदैछु र त्यो पारी देखिने खेत चाहिँ मुसेरे पाखा भनेर चिन्ने गर्छौँ र त्यहाँभन्दा माथि त्यो घाम लागेको ठाउँ हेर्नुहुन्छ सानो त्यहाँ घराज भनेर चिन्ने गर्छौँ। र यसै क्रममा म यसरी क्यामेरा घुमाउने क्रममा चाहिँ नर्जाखानी र नर्जाखानी हेर्न सक्नुहुन्छ, त्यो स्कुल पनि देखिराख्नु भएको छ। त्यहाँभन्दा माथिको धुरी हेर्दा चाहिँ नौडले भनेर हामीले चिन्ने गर्छौँ र यता मलाई पनि म धेरै यिनी चिजहरूको बताउने छु। र यतिखेर यहाँनिर घरहरू पनि हेर्न सक्नुहुनेछ यहाँनिर है। ल हेर्नुहोस्, यो आफ्नै गाउँ आफ्नै ठाउँ, त्यहाँ घाम निक्लिन लागिरहेछ हेर्नुहोस्। सानो भिडियोमा
साग खिच्न आउन
त्यही भएर
भैँसीलाई। अब हेर्ने छ है।
यो मेरो गोरे राङ्गो, यो हो, यो चाहिँ मेरो भैँसी सेते राङ्गो। आ ल आ नानी पनि खत्तम रहेछ, दुध खाँदा खाँदै छोरिदिन्छ के अरे। ल गरी ल गरी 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 ल।
अहिले फेरि चौचाउरो भएको एउटा।
यता चाहिँ म्याडम निकै हाँसिरहेछन्। आमा सन्चै हुनुहुन्छ?
हजुर हजुर, सन्चै छु, तिमी सन्चै हुनुहुन्छ?
हजुर म सन्चै छु आमा। ए हाम्रो मम्मीले काम गर्दै हुनुहुन्छ।
यहाँ पारा छोरी र भर्खरै रहेछु बाबु।
ल एउटा नजातिर खिच्छु खुङखानीतिरको, यहाँ बगर खोलाको।
यो किलो त उखालै छ त यिन त।
कसले
मुग्रो कहाँ होला यी?
मस्किरहेछन्। ल ल है ल है ल फेरि खेलाऊ खेलाऊ नानी नानी खेलाऊ ल गुरा ओहो ल आ ल ल ल ए ल तैँले त पनि खान्छस् कि तेरो जरा ढल्नेले। हेलो दर्शक नमस्ते, म सुरेन्द्र सुनचौरी र आज भने तपाईँहरूको माझ फेरि सुरेन्द्र सेन्चुरी च्यानलमा हार्दिक स्वागत छ। र विशेष गरी म चाहिँ यतिखेर खुङखानीमा उपस्थित भइसकेको अवस्था र म खुङखानीको दृश्यहरू देखाउने छु। हेर्न सक्नुहुनेछ, मैले जता क्यामेराको फोकस गरेको छु त्यो ठाउँतिर चाहिँ खुङखानी पर्छ। र म यसरी आउँदै आउँदै गर्दा चाहिँ यहाँ हामीले यो सौरा भनेर चिन्ने गर्छौँ, हाम्रो थासपुरीमा पर्छ। र यसै गरी यहाँ माथि धुरी पनि देखिराख्नुपर्छ। र यसै क्रममा तपाईँले यहाँ स्कुल देख्नु हुन सक्नुहुन्छ, यो नर्जाखानीमा पर्छ, तपाईँहरू पक्कै नै देखिराख्नु भएको छ। यो हामीले बगर खोला भनेर चिनिने अर्थात् यहाँ बागमान खोला भनेर चिनिन्छ। र म यसरी आउँदै आउँदै गर्दा तपाईँहरू हेर्न सक्नुहुनेछ। र यहाँ हामी अब यहाँ करास भन्ने ठाउँ मैले देखाइरहेको छु यतिखेर। र यसै क्रममा यहाँ म सानो भिडियोसँग उपस्थित भएको छु। यहाँ चाहिँ यतातिर चाहिँ खाउरो, रामखानी, यहाँ दरेकोना भनेर हामीले चिन्ने गर्छौँ। यहाँ धेरै ठाउँ नाम छ, मैले अहिले लिन चाहेन, म पछि अवश्य ल्याउने छु। यो चाहिँ नमस्ते गर, केही भन्,
नमस्ते। के भन्ने?
म सन्दीप सुनचौरी भन्।
म सन्देश सुनचौरी हो।
कति क्लासमा पढ्नुहुन्छ? उता उता कुन क्लासमा पढ्नुहुन्छ तपाईँले?
5 क्लासमा। म 5 कक्षामा।
अहिले कहाँ हुनुहुन्छ, कुन ठाउँमा?
अहिले थासपुरी।
थासपुरी कहाँ?
थासपुरी कहाँ? थासपुरी होइन, सोह्र सोह्र
सोह्रा भन्ने कुन ठाउँमा?
सोह्र भने कुन ठाउँमा?
यहाँ कहाँ आएको, कुन ठाउँमा आइएछ अहिले, कोसँग आएको?
अहिले घर आएँ। अहिले बज्यूसँग।
हो, अनि बजेले के भन्दै हुनुहुन्छ?
बज्यू किन बसेन?
के खायो त बजेसँग बसेर?
दुख्यो भात।
र म अहिले मुसरे पाखा भन्ने ठाउँमा जाँदैछु। हेर्न सक्नुहुनेछ, यो नियाला भनेर चिन्ने गर्छौँ। हेर्नुहोस्, र म यतिखेर हिँडिरहेको छु यस बाटोमा।
पहिला धुरी लथानी हिँड्न पर्छ। कति। नमस्कार, म सुरेन्द्र। आज पनि फेरि हामी बुर्तिबाङ स्थित उपस्थित भइसकेको छौँ र म केही बुर्तिवाङको दृश्यहरू देखाउन गइरहेको छु र तपाईहरुले हेरिराख्नु भएको छ पारी यो तारीखेत भनेर हामीले चिन्ने गर्छौँ। र कृपया यहाँनिर घरहरू निकै नै छन् र म अलिकति त्यस्तै ठाउँमा परेको कारण यहाँ अलि देखिएको छैन र सबैजनालाई यो सानो सिनसँग म उपस्थित भइसकेको छु र घाम पनि निकै लागिरहेको छ आज। यहाँनिर हाम्रो जेठान हुनुहुन्छ र उहाँले केही मोबाइल खेलाइराख्नु भएको छ। जेठान हजुर नमस्ते।
हजुर नमस्ते।
अहिले तपाईँ के गरिराख्नु भएको छ यहाँनिर?
यत्तिकै मोबाइल खेलाएर बसिरहेको।
मोबाइल खेलाएर बसिराख्नु भएको छ है। गाउँतिर जानुभएको थियो अनि कहिले आउनुभयो?
गाउँतिर गएर हिजो मात्रै आएको।
हिजो मात्रै आउनुभयो।
हजुर।
भनेपछि अहिले हामी बुर्तिवाङको
अहिले हामी घाम ताप्ने बस्ने यस्तै छ।
तातो घाम ताप्दैछौँ।
ल
नमस्ते मेरो जेठान।
नमस्ते नमस्ते। अनि के छ ज्वाइँको हालखबर?
एकदम ठिक छ र यतिखेर हामी चाहिँ बुर्तिवाङमा झरिसकेको छौँ र केही घामहरू पनि लागिरहेको छ।
घाम ताप्नु पर्यो, जाडो छ होइन, अब यत्तिकै।
जाडो मौसम सँगसँगै हामी यो सानो भिडियोसँग पनि जोडिन कोसिस गरेका छौँ र हामी गाउँतिर गएको थियौँ, गाउँमा निकै नै जाडो थियो र आज हामी यो केही दृश्यहरू देखाउने सँगसँगै यो बुर्तिवाङमा उपस्थित भइसकेको छौँ। यो भिडियो रिक्वेस्ट गर्ने हाम्रो थम शेर्पालीज्यूलाई पनि यो भिडियोसँग जोड्ने कोसिस गर्दैछौँ। अहिले भने पुस गर्नुहोला।
हस्।
नमस्कार, म सुरेन्द्र। आज भने तपाईँहरूको माझ यो सानो दृश्य देखाउँदैछु र यो यतिखेर चाहिँ अलिकति पानी परेर कुहिरो लागेको अवस्था र तपाईँहरूले हेर्न सक्नुहुनेछ यहाँनिर। र म अहिले चाहिँ विशेष गरी खुङखानीको ठासपुरीमा उपस्थित छु र तपाईँहरूको माझ मैले केही दृश्य देखाउँछु भनेर भनेको थिएँ र यसै क्रममा म क्यामेराको यो फोकस सँगसँगै खुङखानी पनि देखाइरहेको छु। यतिखेर देखिराख्नु भएछ, यहाँ गोठ पनि छ, गोठ हेर्न सक्नुहुनेछ। र म यस्तै रोचक भिडियोहरूसँग उपस्थित हुनेछु फेरि पनि। आज भने यो सानो दृश्यसँगै म सुरेन्द्र बिराउन चाहन्छु र दृश्य भने हेरिराख्नुहोला र कस्तो लाग्छ त्यस्तै कृपया कमेन्ट पनि गर्नुहोला। र यहाँ रुखहरू छन्, हेर्न सक्नु भएको छ र म घुमिरहेको छु, क्यामेरा घुमाइरहेको छु। नमस्कार, हामी आज भने चाहिँ यो भव्यतातिर घुम्न आएको क्रममा यो बाटोको पनि केही दृश्यहरू देखाउन गइरहेछौँ र यहाँ बाटो पनि अलि गजबकै छ, हेर्न सक्नुहुन्छ। यो अलि अप्ठ्यारो पनि छ, हामी हिँडिरहेको छौँ र यहाँनिर हाम्रो जेठान पनि हुनुहुन्छ। नमस्कार हजुरलाई।
हजुर नमस्कार।
आज हामी घुम्न आएछौँ र कहाँनिर आएछौँ? यतिखेर
हामी यतिखेर यो भोगटाको रेलिङमा आएछौँ।
रेलिङमा आएछौँ र केही घुम्ने क्रममा सानो दृश्य पनि ल्याउँ भन्ने आशाले यहाँ चाहिँ आएको छौँ।
भिडियो गर्दै जानु, भिडियो गर्नु यो छापाहरू हेर्नुभएको।
भिडियो छाप्रो पनि आएछ, सबै आउँछ। भिडियो त गजबकै भेट्यो त यहाँ। छाप्रो यहाँ चाहिँ कटेस हो, यता यहाँबाट तलको यो कटेस पनि ल्याइदिनु पर्यो। आहा कुन ल हेर्नुहोस् है, यहाँ चाहिँ हामी यसो हिँडेर आएर चाहिँ बस्ने ठाउँ विशेषता तपाईँहरू हेर्न सक्नुहुनेछ यहाँनिर।
भित्र जानुहोस् न, भित्र गएर यसो भिडियो गर्नु अलिक तल खोला
तपाईँ पनि बस्नु र त्यहाँ गएर, म पनि आउँछु, म तपाईँ पनि बनाउनु होला। र यहाँ हामी कटेसभित्र पसिसकेका छौँ र उहाँको एउटा ल यता हेर्नुहोस्, एउटा पिक्चर पनि अलि यता अलि यता अलि यता आउनु न हजुर, अझै अलि राम्रो पिक्चर पनि उठाइहालौँ भनेर अलि यता लाइट पुगेन, भिडियो पनि भएको छ नि।
हजुर उता भिडियो गर्छ।
यता चाहिँ विशेष गरी बोबाङ जाने बाटो हेर्न सक्नुहुनेछ। हामी यो कटेजबाट खिचिरहेको छौँ। अहिले बुर्तिवाङ बजार त हामी देखाउन सकिरहेको छैनौँ र केही समयपछि देखाउने कोसिस गर्नेछौँ। ल तपाईँ
ल
नमस्ते। अब आज हामी चाहिँ यो घुमघाम कार्यक्रममा यहाँ चाहिँ आएको र यो कटेज यहाँ देखाउनुहोस्, यता कटेज चाहिँ कटेजमा बस्ने क्रममा यहाँको यता सिन पनि देखाउनु होला, यता निचेको यता बवाङतिरको माथिबाट।
हजुर नमस्ते। बसाइ
यहाँ चाहिँ एकदम रमाइलो र बस्ने ठाउँ एकदमै। हामी हाम्रो पञ्चमान शेर्पालीज्यूले चाहिँ भिडियोमा साथ दिनुभएको छ र म चाहिँ यत्तिकै बसिरहेको छु यतिखेर। उहाँलाई धेरै धेरै धन्यवाद, केही भिडियो देखाउने कोसिस गर्नुभएको छ यतिखेर चाहिँ।
तपाईँले गर्न सक्नु त्यही यो तल तल पनि ल्याउनुहोस्, यो भइसक्यो कि त।
अब हामी फेरि भइरहेछौँ र अब भिडियो पनि सकिन लागेछ। यताको यो सिन पनि ल यता आउनु त तपाईँ पनि। ल ल साथीहरू हेर्नुहोस् है, यो उता कता हो भनेर सोध्नु होला। यो चाहिँ बोबाङ जाने बाटो देखिराख्नु भएको छ। अघि मैले फोकस पनि गरेको थिएँ र यहाँ हाम्रो पञ्चमान शेर्पालीज्यू पनि हुनुहुन्छ साथमा। यहाँ उहाँ हामी चाहिँ एकदम घुमघाम कार्यमा व्यस्तता थियौँ र केही सानो सन्देश र अलिकति रमाइलो ठाउँलाई केही दृश्यहरू देखाउने कोसिस गरेका छौँ। यो सल्लाहघारी पनि खिच्छौँ। यहाँ त घुम्नलाई त किसिमै बनाएर रहेछ नि त, हेर्नु त। बजार र व्यवसायमा चाहिँ। ल हेलो दर्शक नमस्ते, म सुरेन्द्र सेन्चुरी, सुरेन्द्र सेन्चुरी च्यानलमा हार्दिक स्वागत छ सबैजनालाई। आज फेरि म बुर्तिबाङको दृश्य देखाउँदैछु र हेर्न सक्नुहुनेछ तपाईँहरूले यतिखेर। र निकै राम्रो घाम पनि लागेको छ र यहाँ बजारको दृश्यहरू म हजुरहरूलाई अवश्य देखाउने छु र हेर्न सक्नुहुनेछ। मजाले हेर्नुहोस् र म यस्तै यस्तै भिडियोहरू हाल्नेछु र मेरो च्यानललाई सब्सक्राइब गरी लाइक कमेन्ट सेयर अनि बेल घन्टी बजाउन भने नभुल्नुहोला। र यसरी हेर्नुहोस् यहाँ दृश्य यहाँको र यो बुर्तिबाङभन्दा माथिको भेग पर्छ। हेर्नुहोस् यसरी योभन्दा माथि बजारभन्दा माथि यस्तो जङ्गल पो छ है। हेर्नुहोस् अब देखाउँदैछु, हेर्न सक्नुहुनेछ। र मलाई अलिकति यो क्यामेराले त्यति राम्रो साथ त दिएको छैन, तापनि हजुरहरूको माझ यो सानो भिडियोसँग म जोडियौँ भन्ने आशाले यो भिडियो बनाएको छु। अवश्य मन पराइदिनु हुनेछ भन्ने आशा पनि छ र म अरू यस्तै भिडियोहरू पनि अपडेट गरिराख्नेछु। हेर्न सक्नुहुनेछ हजुरहरूले, म दृश्य देखाइरहेको छु। र यतिखेर यहाँ माथि निकै नै जङ्गल नै छ भन्नुपर्छ र तल बजार छ। यस्तै हो हाम्रो बजार, बुर्तिबाङ बजार। र म यहाँ धेरै ठाउँ देखाउन त बाँकी नै छ र म जोडिने छु हजुरहरूसँग यसरी नै। यो यहाँ राजकोट भन्ने डाँडा देखाउँछ, माथि टावर छ, टावर देख्नुभयो होला। त्यहाँ निकै नै रमाइलो ठाउँ छ घुम्न जानलाई, एकदमै राम्रो। यसै क्रममा निकै नै त्यहाँ चाहिँ टुरिस्ट जस्तै हो। र यहाँ माथि घर पनि हेर्न सक्नुहुन्छ र बनिराखेको घर हो। यसै क्रममा फेरि विशेष गरी हामी तमन खोला जाने कसरी त कताबाट जाने भन्ने कुरो हुन्छ। यहाँ हेर्नुहोस्, यो माथिको चाहिँ जुन मैले देखाइरहेको छु तपाईँहरूलाई चाहिँ अर्नाकोट, त्यहाँ चाहिँ अर्नाकोट भन्छ र त्यो घामभन्दा तल सानो बसेको ठाउँलाई। र त्यहाँदेखि उता अलिकति तल खोलादेखि छ, त्यो खोलादेखि माथि जान्छ यता निसीतिर। र त्यसै क्रममा यसरी म क्यामेरा घुमाएँ। क्यामेरा घुमाउने साथसाथै यताको यो डाँडाबाट तमन खोला जाने बाटो हेर्न सक्नुहुन्छ हजुरले। मैले तपाईँहरूलाई पुरै त देखाउन सकिनँ, म कोसिस गर्नेछु सबै भिडियो कोसिस म देखाउनेछु। र यहाँ माथि पनि एकचोटि सररै म देखाउन चाहन्छु सबैजनालाई। हेर्नुहोस्। नमस्ते, म सुरेन्द्र है। र तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानल सुरेन्द्र सेन्चुरीलाई लाइक एन्ड सब्सक्राइब, बेलघन्टी बजाउन नभुल्नुहोला। म यस्तै भिडियोहरूको साथ उपस्थित हुने नै छु। आज भने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। फेरि पनि अर्को यस्तै भिडियोसँग जोडिने कोसिस गर्नेछु र तपाईँहरूले पनि माया गरिदिनु हुनेछ भन्ने आशा छ। र म अहिलेलाई भने यति भन्दै बिदा हुन चाहन्छु। अलि जाडो जाडो पनि छ होइन, चिसो छ मौसम है, एकदम चिसो मौसम। यो दारी पनि काट्न पाइएको छैन। नमस्ते।